नमस्कार, चिया च्याटको पहिलो एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी त्यति धेरै फर्मालिटी पुरा गरेर कार्यक्रम चलाउने निर्णय त गरेका छैनौँ, तर पनि पहिलो एपिसोड भएकोले जानकारी दिन्छु कि हामी एकदमै इन्फर्मल कुराकानी गर्नेछौँ। आज चिया च्याटमा हुनुहुन्छ आँखा चलचित्रका नायक आर. के. मेहता, उहाँलाई स्वागत गरौँ। दाइ, असोज 11 त आयो त, आँखा देखिराख्नु भएको छ कि छैन?
आँखा होइन, एकदम मजाले देखिरहेको छ, एक्साइटेड छु।
हजुर,
त्यो पर्खाइमै छु।
11को
11 गतेको लागि एक्साइटेड नै छु।
कतिको तयारी छ फिल्मको?
तयारी त फिल्ममा भइसक्यो होइन, अब त्यही अब प्रमोसनमा हामी लागिरहेछौँ, प्रमोसन भइरहेछ।
हो,
सो त्यही हो।
भन्छ नि के अरे फिल्म सुटिङ गर्नु एउटा पार्ट हो, प्रमोसन गर्नु त्यसको अर्को फेज छ भन्छ नि।
हो, यसो तिनवटा फेज हुन्छ, एउटा प्रीको फेज हुन्छ, एउटा पोस्टको फेज हुन्छ, एउटा प्रमोसनको।
हो, हो।
अब प्रीको त सक्यो, अनि पोस्टको पनि अब सक्यो। अब अहिले चाहिँ अब थर्ड पार्टमा चाहिँ प्रमोसनको पार्टमा चाहिँ हामी अब काम गरिरहेको छौँ। अलिकति चुनौती पनि छ, तर पनि त्यो चुनौतीलाई चाहिँ पार गर्दै।
के छन् चुनौती चाहिँ के छन्?
अब फिल्महरू धेरै आइरहेछ नि त होइन, अब मिडियाहरूले पनि कसको प्रमोसन गर्ने, कसको के गर्ने भन्ने कुराहरू पनि भइरहेछ नि त।
हो,
सो हाम्रो आफ्नो तर्फबाट चाहिँ कति भइरहेछ त्यो अनुसारले चाहिँ हामी चाहिँ गरिरहेछौँ र मिडियाहरूले पनि अब गरिदिइराख्नु भएको छ।
तर पनि अब प्रमोसन त जुन क्वालिटीको हिसाबले पनि प्रमोसन गर्छन् नि त होइन? क्वालिटीमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
फिल्मको एकदम एकदम विश्वस्त नै छु, किनभने हामीले यति धेरै मिहिनेत गरेर फिल्म बनाएको छौँ होइन, अब ग्राउन्ड लेभलदेखि बनाएको छौँ नि त।
हजुर।
सो क्वालिटीमा कम्प्रोमाइज छैन। जे जे चाहिनुपर्ने इक्विपमेन्ट्सहरू थियो, जे जे चाहिनुपर्ने पूर्वाधारहरू थियो, सबै हामीले युज गरेर नै त्यो सिनेमा चाहिँ हामीले बनाएको छौँ। सो क्वालिटी त लेभलकै छ।
कसरी चाहिँ छिर्नुभयो त दाइ फिल्ममा?
अब यस्तो हो नि त, म त एक्टर हो नि त, थिएटर एक्टर हो नि त, सो अभियसली आइहाल्छ त्यो चाहिँ। अब
फिल्ममा त भयो, आँखा फिल्मभित्र चाहिँ
आँखा फिल्मभित्र चाहिँ कस्तो भयो भन्दाखेरि जोन चाहिँ मेरो साथी हो होइन, अनि हामीले चाहिँ सँगै एउटा फिल्म गरेका थियौँ रङ्गेली, त्यो चाहिँ बन्दा बन्दा नै बनेन होइन, रिलिज भएन, थोरै पोर्सन चाहिँ बाँकी थियो, अनि त्यो पोर्सन सुट भएन, अनि त्यो भएर चाहिँ त्यो पेन्डिङमै भयो।
रिलिज भएन? ए
अनि हाम्रो कुराकानी चाहिँ भइरहेको हुन्थ्यो, अनि उसले चाहिँ त्यो क्रममा चाहिँ दुईवटा फिल्म पनि बनायो। अनि जब म आइसकेपछि, काठमाडौँ आइसकेपछि उसँग चाहिँ कुरा भयो मेरो, मजाले कुरा भयो। कुरा भइसकेपछि चाहिँ अब यस्तै स्क्रिप्ट छ, केही काम गरौँ न त भनेर चाहिँ भयो। पढेँ, स्क्रिप्ट पढेँ, एकदम मजा आयो, रमाइलो लाग्यो। स्क्रिप्ट हेरेर कुनै इस्युलाई चाहिँ निकाल्न खोजिरहेछ नि त, कुनै वर्गहरूलाई चाहिँ समेट्न खोजिरहेछ नि त, त्यो भएर चाहिँ अनि हुन्छ भनेर चाहिँ अनि त्यसपछि चाहिँ सहमति भएर चाहिँ कोलाबोरेसन गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्दै गयौँ।
सुरुवातमा के देख्नुभयो त आँखामा चाहिँ?
आँखा नै देखेँ।
आँखा भनेको चाहिँ सोसाइटी देख्ने आँखा।
यस्तो छ, त्यही हो ठ्याक्कै जस्तो तिमीले भने जस्तै होइन, त्यसमा चाहिँ धेरै कुराहरू छ, एउटै कुरा दृष्टिकोण मात्रै होइन नि त होइन, ह्युम्यानिटिजको कुराहरू छ नि त्यसमा त। त्यो भएर चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि कस्तो पनि छ भन्दाखेरि त्यो सिनेमा आँखा, हाम्रो सिनेमा चाहिँ रियल इभेन्टबाट चाहिँ इन्सपायर भएको पनि छ, जोनको आफ्नै धेरै कुराहरू त्यसमा छ होइन, उसले नै लेखेको हो नि त, एकदम ब्युटिफुल तरिकाले चाहिँ लेखेको छ। सो त्यो नै मलाई मन पर्यो, कुराहरू चाहिँ मन पर्यो, त्यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ।
ए भनेपछि आँखामा हामीले एउटा समाज देख्न पाउँछौँ, कुन वेबाट देख्न पाउँछौँ? विभिन्न कोणहरू हुन्छ नि समाज देख्ने त।
यस्तो छ, आँखा हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब विभिन्न वर्गहरूलाई हामी देखाएको छौँ। अहिले टिजरसम्मको मात्रै कुरा गरौँ होइन, अनि त्यहाँ टिजरमा पनि देखिएको छ नि त।
हो, देखिएछ। हो।
सो हामीले आफूले नै पाउँछौँ त्यो सिनेमामा चाहिँ, त्यो भएर चाहिँ मौलिक कथा भयो नि त त्यो त हाम्रो एउटा आफ्नो नेपालको एउटा मौलिक कथा हो। सो एकदम ब्युटिफुल तरिकाले गएको छ, त्यो भएर चाहिँ इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ छ।
त हेर्दै जाँदा पनि विभिन्न क्यारेक्टरहरू छन् नि, आन्दोलनदेखि लिएर यहाँ भेन्टमा बस्नेदेखि लिएर घरको छानो चुइनेदेखि मान्छेहरूदेखि लिएर विभिन्न मान्छेहरू छन्।
कुनै न कुनै समयमा हामीले त्यो घटनाहरू हामी भोगेको छौँ क्या, त्यो भएर चाहिँ रिलेटेड छ त्यो सिनेमा चाहिँ।
एउटा कुरा भन्न मिल्छ, त्यहाँ एउटा पात्र देखिरहेको छ जसले चाहिँ आफ्नो अनुहार चाहिँ लुकाउन खोजिरहेको जस्तो देखिन्छ।
त्यो बाल्टी लगाएको
हो, बाल्टी लगाएको ढ्याङ ढ्याङ हान्दै जान्छ नि, त्यो चाहिँ त्यसको रिजन के हो, त्यो क्यारेक्टर के हो, अलिकति त्यो तपाईँ नै हो जस्तो लाग्यो त्यो भएर सोधेको।
यस्तो हुन्छ।
हुन पनि सक्छ होइन, हुन पनि सक्छ होइन, नहुन पनि सक्छ होइन, हुन सक्छ नहुन पनि सक्छ।
नै अभियसली हुनसक्छ भनौँ।
त्यो चाहिँ यस्तो अब त्यो नखोलौँ मैले चाहिँ होइन। त्यो पछि अब ट्रेलर आइसकेपछि केही आउला कि, ट्रेलरमा पनि आएन भने सिनेमामा आउला कि, त्यो सस्पेन्सलाई कहिलेकाहीँ सस्पेन्सै छोडिदिनुपर्छ क्या।
भनेपछि सिनेमा हेर्नै पर्ने भयो।
सिनेमा चाहिँ एकदम हेर्नै पर्छ, त्यो पनि हलमा गएर हेर्नै पर्ने हुन्छ सिनेमा चाहिँ।
कुन हलमा?
अब कुन हलमा, नेपालको सबै हलहरूमा लाग्छ नि त, विदेशमा पनि लाग्छ, प्रोसेसमा हामी छौँ होइन, सो लाग्छ।
विदेशमा? विदेशमा लाग्छ। विदेश भन्ने बित्तिकै याद आयो, तपाईँ सिनेमाको तयारीको क्रममा चाहिँ विदेशमा हुनुहुन्थ्यो जस्तो लाग्यो होइन?
होइन, म आइसकेपछि स्क्रिप्टिङ काम सुरु भएको थियो, अनि स्टोरी चाहिँ उसले चाहिँ पहिले नै सेटअप गरिसकेको थियो, अनि आइसकेपछि स्क्रिप्टमा काम भयो।
ए
त्यसपछि चाहिँ एउटा फेजको स्क्रिप्टमा काम भइसकेपछि अनि मसँग चाहिँ कुरा भयो, त्यसपछि चाहिँ सुरु भयो।
त्यहाँ तपाईँले त्यहाँको पनि फिल्म इन्डस्ट्रीहरूको केही बुझ्नु पाउनुभयो त विदेशमा?
होइन, म चाहिँ टोटल्ली थिएटरमै थिएँ त्यहाँ चाहिँ, अनि फिजिकल थिएटरमा गइरहेको थिएँ।
हो।
सो उताको फिल्ममा चाहिँ एक दुईवटा अडिसन मैले पठाएको थिएँ, त्यो चाहिँ अब सायद भएन, त्यहाँबाट चाहिँ इन्फर्मेसन आएन नि त।
ए
यदि इन्फर्मेसन आएको थियो भने चाहिँ ओके भयो भन्ने हुन्थ्यो नि त। त्यो सब मेरो एउटा सर पनि हुनुहुन्थ्यो टिचर, उहाँको नाम पनि जन हो क्या फेरि चाहिँ होइन।
ए
अनि उहाँले चाहिँ मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो, दुई चारवटा अडिसनहरूमा चाहिँ खोजेर चाहिँ यहाँ चाहिँ यस्तो जस्तो कि हाम्रो आर्यन फेस भएको, जस्तो इन्डियन फेस भएको, नेपाली फेस भएको चाहिँ एक्टरहरू चाहिरहेछ भनेर चाहिँ भन्नुभएको थियो।
थिएटरकै टिचर।
अनि हामीले मिलेर नै पठाएका थियौँ मेरो सर्ट भिडियोजहरू।
ए
अनि थाहा भएन, रिप्लाई आएन, मतलब त भएन होला नि त त्यो भएर।
यहाँ पनि सेम प्रोसेस भयो अडिसनदेखि लिएर सबै?
होइन, आँखामा त चाहिँ भएन नि त, आँखामा हामी कोलाबोरेसन गरेर नै गरेको नि त।
हो।
तर एकचोटि चाहिँ एउटा अडिसनमा म चाहिँ रिजेक्ट भएको थिएँ, त्यो एडको एडिसन थियो नेपालमै।
यहाँ ए
अनि त्यही हो, रिजेक्ट त्यो धेरै अगाडिको कुरा हो होइन, लगभग 7-8 वर्षको कुरा होइन।
कुन याद थियो? नेपाली प्रोडक्ट हो?
त्यो इन्टरनेसनल प्रडक्ट हो, तर नेपालमा पनि छ्यापछ्यापी छ, त्यो चाहिँ पुरै वर्ल्डमै छ त्यो भनौँ न होइन।
ए
अब त्यसको चाहिँ ब्रान्डिङ नगरौँ मैले होइन।
ब्रान्डिङ नगरौँ तर भनौँ न घटना के थियो?
घटना के थियो भन्दाखेरि म र मेरो साथी चाहिँ गएको थियौँ अडिसन दिनलाई। मेरो साथी चाहिँ अब सेलेक्ट भयो, म चाहिँ सेलेक्ट भइनँ।
ए
अनि त्यसले चाहिँ मलाई नराम्रो चाहिँ फिल गरेन। के चाहिँ भयो भन्दाखेरि केही कमी थियो कि ममा भन्ने चाहिँ कुरा भयो। अनि झन् अझै म रिसर्च गर्न थालेँ, झन् अझै मैले सिक्नुपर्छ कि, त्यो इटाली जानुभन्दा अगाडिको कुरा हो त्यो चाहिँ।
ए
अनि झन् म चाहिँ अब आफूलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ अगाडि बढ्दै गएँ। त्यसले पनि मलाई अलिकति सपोर्ट चाहिँ गर्यो भनौँ न, कि होइन अझै अझै तेरोमा चाहिँ अलिक केही कमी छ कि, अझै सिक्नुपर्छ, अझै पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ जागरुक चाहिँ गर्यो त्यो आर्टले चाहिँ।
त्यति बेला नाटक पनि आफूलाई मोटिभेट गर्नु। अनि के अरे नाटक गर्नुभएको थियो हजुरले जुङ्गा आकाश होइन?
हजुर,
अनि त्यो मैले हेरेको थिएँ कि अनि
ओके, तिमी पनि त एक्टर हो नि त, भइहाल्छ नि।
मैले मेरो करियरमा नाटकमा लाग्नुको एउटा रिजन त्यो नाटक पनि हो जस्तो लाग्छ कि मलाई होइन। मेरो त्यो दोस्रो नाटक थियो, हेरेको थिएँ।
जुन चाहिँ हेरेको थियो।
पहिलो नाटक चाहिँ मैले असम्बद्ध हेरेको थिएँ, सर्वनाममा मञ्चन भएको नाटक।
ए ओके,
दोस्रो नाटक चाहिँ तपाईँको हेरेको थिएँ कि मैले होइन।
जिउँदो आकाश। ओके, जिउँदो आकाशले तिमीलाई चाहिँ के प्रभाव पार्यो त्यो सोधिदिनु भुल्यो।
मलाई एकदमै प्रभाव पार्यो नि त त्यसको कथा होइन, त्यसको प्रेजेन्टेसन। अनि एउटा त्यति बेला त अमेजिङ लाग्थ्यो कि म थिएटर भनेको के हो नि थाहा थिएन नि त। अनि एउटा कालो कोठा छ, त्यहाँभित्र मान्छे कथा भनिरहेछ होइन, पर्फर्मेन्स भइरहेछ, त्यहाँ भिजुअल्ली सबै चिज आइरहेको छ होइन।
Black box.
त्यो एउटा पात्रको त्यसले इम्प्याक्ट पार्यो क्या मलाई। अनि कथा भन्न सकिँदो रहेछ, जोइन पो हुनुपर्छ क्या हो भनेर अनि जोइन भइदिएको क्या म।
ए त्यसपछि जोइन गरेको?
त्यसपछि जोइन गरेँ मैले हो।
ए ओके।
अनि त्यही सिनारियोबाट अहिले म
अहिले कलाकार पनि होइन, सक्सेस होइन, ओभियसली अब क्रममा छौँ त हामी त।
हल्का सक्सेस भएँ क्या, तपाईँसँग छु क्या म।
म पनि त अब सक्सेस भनेको के हो पनि हुन्छ क्या, को सक्सेस हो, को सक्सेस व्यक्ति हो त, त्यो गाह्रो छ क्या त्यो भन्न लागि होइन। किनभने अब हामी भन्छौँ नि त यो व्यक्ति सक्सेस हो, उसको पनि ड्रिम अर्को हुनसक्छ होला नि त, उसको पनि सक्सेसको जुन चाहिँ टप पोइन्ट चाहिँ अहिलेसम्म उहाँले भेटेको छैन होला कि। हामीलाई पो हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्ति सक्सेस छ त, तर उहाँलाई सोद्धाखेरि पनि उहाँको ड्रिम अझै बाँकी होला कि भन्ने हुन्छ। सक्सेसको लिमिटेसन छैन। जस्तै होइन, म त यस्तो सक्सेस मेरो ड्रिम सेट छ होइन, कि के के गर्नुपर्छ मैले, के के मेरो ड्रिममा चाहिँ गोलमा मैले सेट गरेको छु होइन, त्यो ड्रिम चाहिँ मेरो सेटअप छ।
तपाईँ पुग्नुभयो सक्सेसमा?
सो सक्सेस भन्ने कुरा त अब त्यो चाहिँ मलाई थाहा भएन, किनभने काम गर्दै जाने हो। अब कुनै कुरा मैले ठ्याक्क भन्छु ल सोचेको हुन्छु यो मैले गर्न पाऊँ, त्यो गर्न पाएको कुरालाई सक्सेस भन्ने हो कि। अब त्यहाँसम्म पुगिसकेपछि के हुन्छ भन्दाखेरि अब अर्को सोचिन्छ क्या, त्यो भएर चाहिँ सक्सेसको जुन जर्नी छ नि, त्यो त्यहाँसम्म चाहिँ पुगिन सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब तिम्रो हिसाबले चाहिँ अर्कै हुनसक्छ, मेरो पर्सपेक्टिभबाट चाहिँ अर्कै हुनसक्छ नि त।
हो, तपाईँले ठ्याक्कै एक्टिङमा लाग्नुपर्छ भने चाहिँ कहिले लाग्यो?
त्यो चाहिँ होइन, लाग्नुपर्छ भनेर चाहिँ एक्टिङ चाहिँ गरिँदैन।
होइन, जे ट्रिगर गरेको के एक्टिङ गर्नुपर्छ भन्ने के भएको थियो?
यस्तो होइन, अब त्यो घटनाहरू छ होइन, त्यो चाहिँ क्रमशः आयो नि त। म त सुरुमा चाहिँ मार्सल आर्ट गरेँ, मार्सल आर्टको आफ्नो एउटा स्टोरी छ।
ए।
अनि मार्सल आर्ट गरिसकेपछि अब मलाई चाहिँ अब डान्स गर्नु मन लाग्यो होइन, डान्स जोइन गरेँ। डान्स जोइन गरिसकेपछि अब अफर आएपछि चाहिँ अब मैले इन्टरनेसनल गेम खेलेर आइसकेपछि चाहिँ कहीँबाट फोन आयो। फोन आइसकेपछि ल बोलाउनु भयो थिएटरमा, अनि गएँ। त्यहाँ गएपछि अपर्च्युनिटिज पाएँ होइन। अनि ल अब के बाँकी छ त, डान्स पनि गरिरहेछ केटो, अनि कराते पनि खेलिरहेछ, अब के बाँकी छ भन्दाखेरि एक्टिङ। ल एक्टिङ पनि सिक्न पाइरहेछ भने त अब तिनटैको कम्बिनेसनले त म त जिम्नास्टिक पनि गर्थेँ नि त पहिले त, तिनटैको कम्बिनेसनले त ल एउटा त राम्रो एक्टर बनिन्छ कि भन्ने चाहिँ भएर चाहिँ तिनटै मैले कन्टिन्यू गर्दै गर्दै गएँ।
कहिले सुरु गर्नुभएको थियो एक्टिङ चाहिँ?
2066 67 ए नेपाली डेटमा चाहिँ म विराटनगरबाट सुरु गरेको।
काठमाडौँबाट? ए, त्यहाँ थिएटरबाट?
म चाहिँ विराटनगर आरोहण गुरुकुलमा चाहिँ हाम्रो विराट मैथिली नाट्य कला परिषद जुन चाहिँ हाम्रो रामभजन कामत अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँले सुरु गर्नुभएको थियो।
हो हो।
अनि त्यहाँबाट चाहिँ स्टार्ट चाहिँ मैले गरेँ।
अहिले तपाईँ त्यहाँ मेम्बर हुनुहुन्छ?
म आजीवन मेम्बर हो त्यहाँ।
सुरुवातदेखि नै हुनुहुन्थ्यो कि?
सुरुवातमा चाहिँ म सचिव थिएँ, अनि त्यहाँ पहिले चाहिँ होइन विराट मैथिलको चाहिँ हामीले सुरुवात गऱ्यौँ।
ए, तपाईँहरूले नै सुरुवात गर्नुभयो? ए अँ, पहिलेदेखि थियो।
आरोहण गुरुकुल त पहिलेदेखि नै थियो नि त। अनि सुरुमा त नाम मात्र थियो, दर्ता सर्ता केही नै भएको थिएन। अनि जब हामीले स्टार्ट गऱ्यौँ त्यसपछि दर्ताको प्रोसेसमा गएर चाहिँ सुरु गरेको। एउटा नाटक गरिसकेपछि फेरि दर्ता गरेको पछि
ए अहिले त त्यहाँ सदस्य मात्रै हुनुहुन्छ?
अहिले म सदस्य पनि छुइनँ, but a kind of member चाहिँ छु, किनभने म त अहिले टाइम दिन पाइरहेको छैन नि त।
member. member.
त्यो भएर चाहिँ एज अ मेम्बर हो। सपोर्ट केहीहरू चाहिन्छ भने सपोर्ट गरिरहेको हुन्छु, केही काम गर्नु छ भने काम भइरहेको हुन्छ, त्यसरी चाहिँ भइरहेछ।
कामकै कुरामा चाहिँ तपाईँ दाइ क्यारेक्टर डेभलपमेन्टको कुरामा मैले के सुनेको थिएँ भने बजारमा होइन, अनि मेथड एक्टिङको लागि चाहिँ तपाईँले जुन क्यारेक्टर हो त्यसकै जस्तो जीवन बनाउनलाई चाहिँ धेरै कुराहरू चाहिँ आफूमा ल्याउनु भएको थियो अरे भन्ने सुनेको थियो, कतिको सत्य हो?
एकदम सत्य हो त्यो। 6 महिना त हामीले वर्कसपै गऱ्यौँ नि त। अनि त्यो क्यारेक्टरलाई चाहिँ आफूमा ढाल्नको लागि धेरै मिहिनेत गरियो होइन, वेट लस गरियो होइन, 70 केजीबाट 55 केजीमा आइयो, अनि कपाल काटियो, बाहिरको कुरामा भनिरहेको छु त्यो चाहिँ होइन। त्यसपछि चाहिँ सुकुम्बासी बस्तीमै गएर चाहिँ त्यहीँको क्यारेक्टरसँग कुरा गर्ने, बस्ने, रहन सहन जे कुराहरू छ त्यो एडप्ट गर्दै गएँ होइन। अनि त्यही धेरै कुराहरू हामीले गऱ्यौँ त्यहाँ चाहिँ, किनभने वर्कसपै त्यही हुन्थ्यो। अनि जस्तो कि हामी बन्द कोठामा चाहिँ वर्कसप चाहिँ कमै गऱ्यौँ क्या, रियल प्लेसमै गएर जहाँ हामी सुटको लोकेसन ठ्याक्क त हामी सेट भएको थियो नि त, त्यो लोकेसनमै गएर हामी चाहिँ वर्कसप गर्थ्यौँ, रिहर्सल गर्थ्यौँ।
ए ए
बाटोमा छ भने हाम्रो लोकेसन बाटोमा गर्थ्यौँ, पसलमा छ भने चिया पसलमा गर्थ्यौँ, पार्कमा छ भने पार्कमा गर्थ्यौँ। भनेको त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ एकदम फ्यामिलियर भइसकेको थियो क्या। त्यो एडप्ट गर्नलाई अलिक टाइम लाग्यो, त्यही 6 महिना भन्यौँ नि त, त्यो 6 महिनामा चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ आफूमा एडप्ट गरेँ। अनि त्यसको त्यो अब वेट लुजको टाइममा चाहिँ अलिकति प्रब्लम पनि आयो, बिरामी पनि भएँ होइन।
ए
अनि 12 बजेको घाममा पनि बसिरहेको हुन्थ्यो, अझै त्यो क्यारेक्टर चाहिँ अझै डार्क देखाउनु थियो क्या, त्यो चाहिँ जतिको म डार्क छु अझै डार्क देखाउनु पर्ने थियो क्या।
ए
अनि त्यसमा पनि बसियो। प्रायः यो फिल्ममा चाहिँ मेकअप नै छैन मेरो चाहिँ, टोटली मेरै स्किन हो क्या त्यतिखेरको चाहिँ होइन।
ए
अनि त्यतिखेर अहिलेको हेर्दा त्यो ठ्याक्कै त्यतिखेर हेर्दा चाहिँ मान्छेले चिन्नुहुन्न क्या मलाई चाहिँ, भने हो र टाइपको हुन्छ क्या सिनेमामा।
सिनेमामा?
अनि अहिले चाहिँ
ए, जे होस् तपाईँले दुःख गरेको चाहिँ देखिरहेको छ सिनेमामा।
दुःख गरेको आफूले भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ होइन, बट देखिएको छ, देखिएको छ
टिजरमा पनि देखिएछ तपाईँ एकदमै त्यो पातलो हुनुभएको छ, त्यहाँ दुब्लाउनु भएको छ।
एकदम एकदम।
कति केजी पुग्नु भएको थियो?
55, 70बाट 55 पुगेँ
20 केजी घट्नु भएको?
लगभग त्यस्तै हो। 70बाट 55 भनेको 15 केजी होला, 15 केजी, 15 केजी चाहिँ घट्यो।
15 केजी घट्नु भएको। के देख्नुहुन्छ दाइ नेपाली सिनेमाको भविष्य कहाँ देख्नुहुन्छ तपाईँ?
अब देख्छु नि अब पुरै अब फ्युचर नै, फ्युचर चाहिँ कसैले पनि कसैले देख्न सक्दैन नि त होइन। सो प्रेडिक्ट गर्न सकिन्छ, अनि प्रेडिक्ट गर्दाखेरि चाहिँ एउटा सम्भावना छ नेपाली सिनेमाको, किनभने अहिले वर्ल्ड सिनेमामा पनि गइरहेछ नि त होइन।
हो।
सो एक दिन हामीले नै खेलेको, हामीले नै बनाएको सिनेमा त्यहाँसम्म पुग्छ कि भन्ने पनि छ नि त। फर इक्जाम्पल क्रिकेट 20 हाम्रो क्रिकेट त कहाँ थियो र कहाँसम्म पुग्यो नि त, हुन होस् कसलाई के थाहा थियो त, तर उहाँहरूले एकदम मेहनत गरेर त्यहाँसम्म पुग्नु भयो भने त हामी पनि मेहनत गरिरहेछौँ।
हो हो हो।
जे जे चाहिने हो, जे दिनुपर्ने हो, जे निकाल्नु पर्ने हो भित्रबाट सबै हामी निकालिरहेछौँ नि त। जति पनि हामी एक्टर्सहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, यो फिल्डमै भनौँ, यो इन्डस्ट्रीमा आफ्नो तर्फबाट सबैले मेहनत गरिराख्नु भएको छ।
हामीले आफ्नो तयारीका लागि चाहिँ के के गर्नुपर्छ होला त्यसको लागि?
यस्तो हुन्छ, त्यो चाहिँ प्रत्येक जति पनि एक्टर्सहरू हुनुहुन्छ नि सबैमा आफ्नो डिफ्रेन्ट मेथड हुन्छ क्या। किनभने मैले जुन गरिरहेको छु अरू अरू एक्टरहरूलाई त्यो मेथडबाट नगएर अरू मेथडबाट गइराख्नु भएको छ कि भन्ने पनि हुन्छ नि त। अब कोही कोही चाहिँ अब स्याड हुनको लागि गीत सुनेर स्याड हुन्छ नि त।
हो।
अब कोही कोही चाहिँ अब त्यो मेमोरिजहरू चाहिँ आफूमा एडप्ट गरेर आफूलाई रिकल गरेर चाहिँ अनि त्यो त्यसरी जानुहुन्छ। सबको आफ्नो आफ्नो मेथड हुन्छ, टेक्निक्सहरू हुन्छ। मेरो आफ्नो टेक्निक्स म बिल्ड गरिरहेको छु नि त। म त अब थिएटरमा काम गर्दै आइरहेको, मलाई पनि केही केही कुराहरूले त टच गरेको छ नि त। अब ह्याप्पिनेस हुँदाखेरि कसरी ह्याप्पी हुने, स्याड हुँदाखेरि कसरी, अब बडीमा ल्याउँदाखेरि कसरी बडीमा ल्याउने, त्यो सब कुराहरूले चाहिँ त्यो अनुसारले चाहिँ म जान्छु। अब अरू अरू एक्टरहरू चाहिँ कसरी जानुहुन्छ त्यो उहाँहरूको कुरा हो। त्यो चाहिँ अब तिमी कसरी जान्छौ तिमीलाई थाहा हुन्छ नि त होइन?
हो हो।
मलाई तिमी कसरी जान्छौ
म एक्टिङको कुरामा चाहिँ म त एक्टिङमा एकदमै कमजोर छु दाइ होइन।
एक्टिङकै कुरा?
म धेरै कमजोर छु। मैले अस्ति नाटक पनि गरेको थिएँ, अलि अगाडि नाटक लेखेको थिएँ भनौँ।
ओके।
अनि डिरेक्टर साहबले मलाई नाटक खेलाउनु पनि भएको थियो। तैँले लेखेको नाटक तैँले राम्रो पर्फर्म गर्छस् होला भनेर पर्फर्म पनि गरेको थिएँ होइन। तर मेरो चाहिँ प्रोसेस के हुन्छ भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ म आफै भइदिएको भए के हुन्थ्यो होला भन्ने नै हो कि। त्यो म एकदम डेप्थमा तपाईँ जस्तो जाने गरेको चाहिँ छैन, जाने फुर्सद पनि छैन होइन।
होइन, फुर्सदमा गइन्छ, फुर्सद नभएको बेला गइँदैन, त्यस्तो हुँदैन नि त। अब तिमीले कुन कामलाई चाहिँ कति सिरियसली गरिरहेको छौ, कति अनेस्टली गरिरहेको छौ, त्यसमा डिपेन्ड हुन्छ नि त होइन?
हो
अब त्यो गरिरहेको छु भने म अर्को काम चाहिँ गर्नु भएन नि त होइन?
हो।
त्यसमै लागिराख्नु पऱ्यो।
तर के हुन्छ त यो हामीलाई चाहिँ यो हुन्छ नि सर्भाइभिङको कुराले गर्दाखेरि हाम्रो एक्टिङ करियरमा कतिको असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो असर भन्नाले पनि अब सपोर्टिङको वेमा जाने कि केमा जाने हुन्छ होइन? अब माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी यो फिल्डमा आइरहेको छौँ, कुनै पनि फिल्डमा तपाईँ जानुहोस् होइन, जस्तो कि यो फिल्डमा हामी आइरहेका छौँ भने एउटा सेटअप गर्नुपर्छ क्या। किनभने धेरै हामी रङ्गकर्मी हाम्रो सिनियरहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि त छ नि त। कतिले त मकै खाएर गर्नुभएको छ, कतिले चिउरा खाएर गर्नु, धेरै कुराहरू छ नि त।
हो छ।
सो इन्सपायर केबाट हुने त हामी त, त्यसमा डिपेन्ड गर्छ क्या। अब चिउरा खाएर गरेको छ, म पनि त्यही खानुपर्छ भन्ने छैन कि। अहिले त मोमोको जमाना छ नि त, एक्जाम्पल भनेको होइन, चाउमिनको जमाना छ नि त।
हो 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 हो।
त्यो अनुसारले हुन्छ, टाइम अनुसारले हुन्छ। अब धेरै अगाडिको 20 वर्ष अगाडि केही पानी खाएर पनि गर्नुभएको थियो होला कि, अहिले चाहिँ अब कसरी गरिन्छ त? मोमो पनि त हाम्रो लागि त अब नर्मलै भयो नि त अहिले त, चाउमिन पनि नर्मलै, चाउचाउ खाइरहेको हुन्छ नि त, त्यो पनि नर्मलै हो नि त। सो एउटा सेटअप गर्नुपर्छ, म त्यहाँसम्म पुग्नु छ र त्यसको बिचमा चाहिँ धेरै स्ट्रगलहरू आउनेवाला छ है भन्ने चाहिँ हुनैपर्छ क्या। तपाईँ जतिखेर पढ्नुहुन्छ पढाइको क्रममा होइन, जस्तो कि एसएलसी दिने बेलामा अथवा सी गर्ने बेलामा चाहिँ होइन, कति पढ्नुपर्छ क्या। त्यही पढ्नु भएन भने त फेल हुन्छ नि त होइन।
हो
अब पढ्नु भयो भने राम्रो मार्क्स आउला नि त, त्यो सब कुरा हुन्छ क्या।
हो।
त्यो भएर चाहिँ तपाईँले आफूलाई कसरी प्रिपेयर गर्दै हुनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ क्या। न्यू कमर्सहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि तपाईँ आफूलाई कसरी प्रिपेयर गर्दै, यो सब आउनेवाला छ होइन, त्यो लेखेर राख्नुहोस्, यो सब आउनेवाला छ। सो यो कुराको, यो जर्नीको लागि तपाईँले चाहिँ आफूलाई एकदम मजाले प्रिपेयर गरेर अगाडि बढ्नुहोस्। किनभने अब म गरिरहेको छु, 2 महिनापछि फेरि यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ म गरिरहेको छु, एउटा सेटअप छ, गोल सेटअप छ नि त, गरिरहेको छु। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँसम्म पुगेन भने म लेफ्ट टर्न हुन्छु अथवा राइट टर्न हुन्छु, त्यसरी गइदियो भने त सेटअपै भएन क्या त्यो गोल त।
हो।
सेटअप चाहिँ हुनु परेको त्यहाँसम्म पुग्नु नै छ, राइट लेफ्ट गर्नु नै छैन कि मलाई। त्यो भएर बिचमा जे आउँछ पार गर्दै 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 जानु नै छ क्या।
अब्सट्याकलकै कुरा गर्दाखेरि यो मुभीमा आएको अब्सट्याकल एउटा मोमेन्ट सुनाउनु पऱ्यो भने
होइन, मुभी सुट गर्दाखेरि चाहिँ भएको थियो, मतलब त्यस्तो एउटा ठाउँमा चाहिँ यहाँ हाम्रो परेकै थियो होइन, अलिकति झगडा नै परेको थियो।
भनेको कस्तो घटना, इम्बेरेसिङ हुने खालको त्यस्तो?
इम्ब्यारेसिङ भन्नाले पनि अब उहाँहरूले बुझ्नु भएन हामी के गर्न खोजिरहेछौँ, अब छन्, अब त्यो फिल्म आइसकेपछि त्यो सिनै छ क्या फेरि होइन, बुझ्नु भएन।
उहाँहरू मतलब? ए
अनि त्यतिखेर चाहिँ अलिकति ल्याङ चाहिँ भएको थियो, तर पछि चाहिँ हामीले बुझाइसकेपछि अनि त्यसपछि चाहिँ सुट गर्न दिनुभयो
ए के अरे लोकेसनको हिसाबले?
सुटमा चाहिँ, लोकेसनमा चाहिँ।
ए
अनि कति ठाउँमा त यो जस्तो मेरो जुन क्यारेक्टर छ नि, त्यही क्यारेक्टर सोचिदिने क्या
ए
हाम्रो जुन पब्लिकहरू अडियन्सहरू चाहिँ होइन, जाँदाखेरि ए भाइ टाइपको होइन, मलाई खुसी पनि लाग्यो। एटलिस्ट त्यहाँसम्म त उहाँहरूले त हेर्नुभयो नि त, क्यारेक्टर जुन मैले काम गरेको छु त्यो चाहिँ फ्रुटफुल भयो, त्यो क्यारेक्टरमा जति मैले काम गरेँ त्यो फ्रुटफुल भयो भन्ने चाहिँ खुसी चाहिँ भयो त्यतिखेर।
जे होस् तपाईँले त्यो जुन क्यारेक्टर थियो त्यही फिल गरेको थियो फिल्ममा होइन?
त्यस्तै फिल भएको छ।
अडियन्सहरूले, अडियन्स मतलब त्यहाँ सुटिङमा भएको मान्छेहरूले।
हो त्यही त, त्यही। अब कतिलाई त हामी क्यामेरा लुकाएर पनि सुट गरेका छौँ नि त।
ए हो र?
क्यामेरा लुकाएर पनि सुट गर्दाखेरि त्यो नै भयो क्या, जुन चाहिँ हामीले सोचेको थियौँ त्यो नै भइदियो कि।
त्यो फ्रेममा आयो जे होस्।
फ्रेममा आयो। अब पछि चाहिँ सुट भइसकेपछि हामीले यस्तो ए हो र तपाईँहरू यस्तो ए हो र थाहा नै थिएन, पछि पहिले भन्नु पर्थ्यो, हामी कहाँ पहिले भनिसकेपछि त्यो रियलिस्टिक कुरा नै आउँदैन नि त, त्यो कुराहरू पनि भएको छ।
कुनै त्यस्तो घटना जुन चाहिँ यस्तो चाहिँ नभइदिया हुन्थ्यो भन्ने इम्बारेसिङ हुने खालको आफैसँगै
त्यस्तो चाहिँ कुनै पनि छैन। म त एकदम इन्जोय होइन, त्यही त आफ्नै क्यारेक्टरमा त सबै हाम्रो प्रि प्लान थियो नि त होइन, अनि सबै इन्जोय गरेर नै गरियो।
आफ्नै कारणले? हो।
सो त्यस्तो चाहिँ खासै मलाई इम्बेरेसिङ मुमेन्ट्सहरू मेरो क्यारेक्टरमा चाहिँ त्यस्तो चाहिँ केही नै लागेको छैन।
तपाईँ आर. के. मेहता भएर कुनै ठाउँमा त्यस्तो गरेको हुन्छ नि कहिलेकाहीँ आफूले हुन्छ नि त्यो गर्छ नि लफडा खालको त्यस्तो केही
त्यो सिनेमामा कि बाहिर चाहिँ, सिनेमाको बाहिर ए त्यस्तो त कति गरेको छ यार पहिले त।
बाहिर लाइफ टाइम?
अब त्यतिखेर बुझाइ थिएन होइन, अनि कसैले झगडा गर्दाखेरि आफू पनि गइन्थ्यो होइन, त्यस्तो चाहिँ छ। त त्यतिखेर चाहिँ सोच त्यस्तो थिएन नि त, म थिएटर पनि गर्दिनँ थिएँ क्या त्यतिखेर। जबदेखि म थिएटर गर्न थालेँ म टोटल्ली चेन्ज भएँ क्या,
ए
कि के सही हो के गलत हो त्यो चाहिँ अलिकति बुझ्दै बुझ्दै गयो नि त। अहिले पनि त्यो क्रममै छु होइन, बट यति पनि जागरुक चाहिँ भएँ।
के सिकाउँदो रहेछ थिएटरले त्यस्तो बेला?
थिएटरले चाहिँ लाइफलाई सिकाउँछ अनेस्टली भन्दाखेरि, तपाईँको लाइफलाई जर्नीलाई नै सिकाइदिन्छ कि टोटल्ली। यदि अब अनेस्टली त्यो मान्छे थिएटरमा काम गरिरहेछ, थिएटरको रिसर्च गरिरहेछ भने एउटा फेजसम्म आएर एउटा व्यक्ति हो भने अलिक चेन्ज हुन्छ क्या होइन। अनि गर्दै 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 गइसकेपछि ऊ आफूलाई नै एउटा जस्तो कि 10 वर्षको अन्तरालमा हेर्नुभयो भने 10 वर्ष म के थिएँ र अहिले म के छु, त्यो एकदमै टोटली चेन्ज हुन्छ। तर यही हो, अब तपाईँ 2 महिना क्लास गरेर फेरि 6 महिना गायब, फेरि यो 1 महिना यो यस्तो गरेर त्यो केही नै सिकिँदैन, कन्टिन्युटी चाहिँ हुनुपर्छ।
विश्वभरिको थिएटरको प्र्याक्टिस नै यही हो, लाइफ सिकाउने हो।
अब विश्वको मलाई थाहा भएन, जहाँ म थिएटर इटलीमा गर्दा पनि थियो, त्यहाँ क्यारेक्टराइजेसनको कुरा हुन्थ्यो त्यहाँ। यही त हो नि। अब हामीले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हाम्रो कल्चर उनीहरूले सिकिरहेछ, उनीहरूको कल्चर हामीले सिकिरहेछौँ होइन, उनीहरूको मेथड हामी सिकिरहेछौँ, उनीहरूले हाम्रो मेथड सिकिरहेछ, एक्सचेन्ज भइरहेछ नि त।
हो।
त्यो भएर चाहिँ टेन्टेटिभली सबै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। अब अपडेट हुने कुराहरू त अपडेट त भइरहेको हुन्छ नि त, त्यसमा त दुई मतै छैन, तर एउटै हो जस्तो लाग्छ।
हो।
किनभने तपाईँ पनि त्यही मेथडबाट एक्टिङ गर्नुहुन्छ, उनीहरूले पनि त्यही मेथडबाट एक्टिङ गर्छन्, त्यो चाहिँ हो।
थोरै फिजिकल थिएटरको बारेमा पनि जाउँ न।
फिजिकल थिएटर भनेको कस्तो छ भन्दाखेरि पुरै बडीले होइन, प्लस बडी प्लस माइन्ड दुइटै इन्क्लुड भएर हुन्छ होइन। जस्तो कि हामी हेरिरहेको हुन्छौँ नि कि अब कुनै पनि कुरा गर्नु, कुनै पनि चिज बन्नु छ, अथवा जस्तो फर इक्जाम्पल एनिमलको कुरा गरौँ होइन, एनिमलको वेशभूषा अथवा एनिमलको ल्याङ्ग्वेज निकाल्नु छ भने हामी फिजिकल थिएटर युज गर्छौँ। त्यति मात्रै होइन, फिजिकल थिएटरले चाहिँ physical theatre commercial theatre type of एउटै हो होइन, धेरै डिफ्रेन्स छैन। फिजिकल थिएटरमा पनि हामीले गर्ने कुराहरू सेम त्यही नै हो, हामी बोल्छौँ पनि होइन, फिजिकल्ली पनि हामी हाम्रो हावभाव गरेर पनि हामी चिजहरू देखाउँछौँ, पर्फर्मेन्स गर्छौँ, पुरा बडीलाई नै हामी इन्क्लुड गर्छौँ फिजिकल थिएटरमा। अरू धेरै छ कुराहरू, अब भन्दै गएपछि धेरै लामो हुन्छ होइन।
डाइलग पनि बोल्छौँ।
बोल्छ, अहिले त सबै कुराहरू अपडेटेड भएर आइरहेछ नि त। पहिले माइम गर्दाखेरि डायलग बोल्दैन थियो, अहिले माइम गर्दाखेरि डायलग बोल्छ। पहिले क्लाउनहरू बोल्दैन थियो, अहिले क्लाउनहरू बोल्छ। पहिले क्लाउनमा रेड नोज हुन्थ्यो भने नोजहरू चेन्ज भइरहेछ। सो यो सब चाहिँ एक्सप्लोर भइरहेछ क्या कुराहरू चाहिँ, एउटै कुरामा चाहिँ स्टिक भएर चाहिँ भइरहेको छैन। त्यो भएर चाहिँ हुँदै गएर मतलब अपडेट हुँदै जाने कुराहरू छ क्या।
नेपालमा चाहिँ कतिको प्र्याक्टिस भइरहेको छ फिजिकल थिएटरको?
अहिले भइरहेछ त। अहिले अब कतिपय साथीहरू चाहिँ सेल्फ रिसर्च गरेर पनि फिजिकल थिएटरमा चाहिँ काम गरिराख्नु भएको छ, त्यो एकदम खुसी लाग्छ क्या। ठ्याक्क अहिले चाहिँ मजाले चाहिँ मैले चाहिँ काम गर्न पाएको छैन होइन।
हो।
सो म पनि प्लान चाहिँ गरिरहेको छु फिजिकल थिएटर। एउटा हामीले गरेको थियौँ पिटर र म मिलेर विच भन्ने, त्यो अलिकति म्युजिक एड गरेर चाहिँ गरेका थियौँ होइन, फिजिकलकै कुराहरू गरेका थियौँ, माइम थियो, पेन्टोमाइम थियो। अनि फिजिकल थिएटर भनेको मात्रै त्यो हुँदैन कि फिजिकल्ली मात्रै हुँदैन, सबै कुरा इलिमेन्ट्स जोडेर चाहिँ अनि फिजिकल थिएटर हुने हो नि त। एउटा कुनै पनि हामी नाटक बनाउन खोजिरहेको छौँ भने धेरै कुराहरू हुन्छ नि त, संवाददेखि लिएर होइन, म्युजिकदेखि लिएर सेट, एक सबै कुरा मिलेर एउटा थिएटर भन्ने हो नि त, एउटा प्ले भन्ने हो नि त।
हो।
त्यस्तै हो फिजिकल थिएटरमा सबै कुराहरू मिलेर चाहिँ अनि फिजिकल थिएटरको काम गरिन्छ।
अनि त्यो बाहिर सिकेर यहाँ वर्कसप दिने चाहिँ प्लान गर्नुभएको छैन?
मैले कति ठाउँ त दिइसकेँ त, अनि मैले फिल्म स्कुलमा पनि
दिइसक्नु भएको छ? ए, मैले सिक्न पाइनँ छु क्या।
यस्तो भयो, सर्टेन टाइमको लागि चाहिँ मैले गरेँ, अनि फिल्म स्कुलहरूमा मैले गराएँ, प्र्याक्टिस गराएँ, अनि थिएटरहरूमा गराएँ, अनि गाउँहरूमा पनि वर्कसप गरेँ।
ए ए
अब फेरि गर्छु बिस्तारै बिस्तारै, अब गर्दै जानुपर्छ, त्यो सिकेको कुरा सेयर चाहिँ गर्नुपर्छ र म गर्दै पनि आइरहेको छु।
जस्तो अब नेपालमा फर्किने कुरा गर्दाखेरि हाम्रो जिउँदो आकाश फेरि गर्ने योजना छ?
एक समयमा हुन्छ त्यो एभरग्रिन नाटक हो होइन, सो हुन्छ।
हजुर। त्यसलाई त्यत्रो सो गरिसकेको छ, कति 80भन्दा धेरै सो होइन, 86 सो गरिसकेको छ, फेरि गर्न आवश्यक छ त दाइ?
86 छ नि, किनभने जबसम्म ह्युम्यानिटिजको कुरा आउँछ नि त्यो बेलासम्म त्यो नाटक चाहिँ भइरहेको छ क्या, किनभने त्यसले एकदम राम्रो बुलन्द एउटा इस्युलाई पक्रेको छ नि त।
हो।
किन मैले धेरै पनि सुनेको थिएँ होइन, त्यो नाटक हेरिसकेपछि धेरै अडियन्सहरूको पब्लिकहरूको चाहिँ होइन सोच्ने कुरा नै, दृष्टिकोण नै चेन्ज भएको थियो क्या।
दृष्टिकोण नै फरक हो।
जस्तो कि हामी ट्रान्सजेन्डरमाथि हामी LGBTIQ माथि हामीले गरेका थियौँ नि त, अनि उहाँहरूलाई हेर्ने दृष्टिकोण नै चेन्ज भएको थियो क्या त्यो नाटकले।
जस्तो त नेपाली कलाकारहरूको लागि चाहिँ एनएसटी पुग्नु नै ठुलो सपना जस्तो लाग्छ। तपाईँको त्यो नाटक चाहिँ पुगेको थियो कि
मेरो पनि थियो यस्तो थियो ठ्याक्क, कस्तो राम्रो क्वेसन के भएको थियो भन्दाखेरि म चाहिँ इन्डिया पनि ट्राई गरिरहेको थिएँ, एनएसडीमा पनि ट्राई गरिरहेको थिएँ इटली जानुभन्दा अगाडि चाहिँ म त सबै प्रोसेसमै थिएँ, सबै चारैतिर गरेँ, जहाँ हुन्छ त्यहीँ जाने भनेर।
त्योभन्दा अगाडि? ए
त धेरै फर्स्ट त्यहाँ कहाँ जाने भन्दाखेरि इन्डिया नै थियो, एनएसडी नै थियो। अनि त्यही बेला चाहिँ फेरि 1-2 वर्ष अगाडिदेखि चाहिँ बाहिरको स्टुडेन्टलाई चाहिँ नलिने टाइपको चाहिँ भइरहेको थियो क्या आन्तरिक कुराहरू चाहिँ।
ए
अनि विमल सरले पनि सपोर्ट गर्नुभएको थियो, अरू अरू साथीहरूले पनि सपोर्ट गर्नुभएको थियो होइन। अनि मेरो चाहिँ चाहना के थियो भन्दाखेरि एज अ स्टुडेन्ट त्यहाँ सिक्न जाने, पछि चाहिँ के भयो थियो भन्दाखेरि एज अ डिरेक्टर म त्यहाँ गएँ क्या, त्यो पनि यङ डिरेक्टर। त्यहाँ भन्दा सबै जति पनि थिएटर आएको थिएँ वर्ल्डबाटै आएको थियो नि त, ओलम्पिक थिएटर फेस्टिभल थियो, अनि एज अ डिरेक्टर गएँ क्या। यस्तो खुसी भयो नि, अब खुसी पनि भएँ होइन, अलिकति त्यो पनि भयो कि म चाहिँ स्टुडेन्ट भएर आउन खोजेको केही कुरा सिक्नको लागि, तर एज अ डिरेक्टर भएर केही कुरा म पस्किन गइरहेको छु र त्यो कुरा एकदम मजाले उहाँहरूले एकदम मजाले तारिफ पनि गर्नुभयो क्या, यस्तो राम्रो प्ले, एउटा मान्छेले चाहिँ 1 घन्टा 10 मिनट धेरै कुराहरू इलिमेन्ट्सहरू लाइटिङदेखि लिएर प्रप्स मल्टी युज गर्ने, एउटै मान्छे 12वटा क्यारेक्टर गर्ने होइन, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले फिजिकल्ली, भोइसले, बडीले होइन, डिफ्रेन्ट क्यारेक्टर गरिरहेछ।
ए हो
अनि हाम्रो डिरेक्टर मिट हुन्छ नि त्यहाँ त, 2-3वटा नाटकको जर्मनीको हुनुहुन्थ्यो, अनि बिरजु महाराज पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ कथकको भन्दा एकदम ठुलै मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न।
ए लेजेन्ड।
अनि उहाँको छेउमा बस्न पाएँ क्या। सुरुमा मैले चिनेको थिइनँ नि त, म डान्स फिल्डको त्यति थिइनँ नि त। मैले सोधेको थिएँ उहाँ को हो त, बिरजु महाराज। अनि को हो भन्दाखेरि उहाँ यस्तो यस्तो भन्दा त्यसपछि चाहिँ उठेँ होइन, नमस्कार गरेँ। उहाँले मेरो छेउमा क्या, उहाँ चाहिँ मेरो ब्रोसर हेर्दै हुनुहुन्थ्यो, म चाहिँ उहाँको ब्रोसर हेरिरहेको थिएँ क्या।
ए
मतलब त्यो सौभाग्य क्या, यत्रो कुरा भयो के मतलब आप हिन्दीमै भयो कि आपका कौन सर मेरा ये है मतलब जिउँदो आकाश।
कुरा हुन पायो? ए
अनि उहाँ चाहिँ एकदम ठुलो व्यक्ति हो क्या, उहाँले चाहिँ हेर्नु भएन, उहाँको आफ्नै प्ले भइरहेको थियो त्यही टाइममा चाहिँ अर्को थिएटरमा चाहिँ उहाँको प्ले भइरहेको थियो, रोमियो एन्ड जुलियट भन्ने थियो, तर इन्डियन भर्सन क्लासिकल भर्सनमा भइरहेको थियो।
उहाँले हेर्नु भएको थियो नाटक? ए ए
त्यो चाहिँ सौभाग्य पाएँ मैले चाहिँ त्यहाँ चाहिँ।
अनि त्यो नाटक गरिसकेर नेपालमा फर्किसकेपछि नेपालीको चाहिँ कस्तो रिभ्यू आयो त?
होइन, मैले अघि नै भनेँ नि, त्यो नाटक हेरिसकेपछि धेरै ठाउँहरूमा हामीलाई बोलाउनु भयो क्या, त्यो फेरि त्यो नाटक गर्नु।
ए
अब हामीले झापातिर पनि बिर्तामोडमा पनि गऱ्यौँ, पोखरामा पनि गऱ्यौँ, काठमाडौँमा कतिचोटि मञ्चन गऱ्यौँ। अनि पछि चाहिँ हाम्रो टुरै, नेपाल टुरै गर्ने पनि प्लान भइरहेको थियो, के के कुराहरू नमिलेर चाहिँ त्यो चाहिँ भएन। तर हामी चाहिँ त्यो गर्छौँ नि, मेची टु महाकाली नै हामी गर्छौँ, अब गरिन्छ त्यो चाहिँ।
अब गरिन्छ। अब चाहिँ थोरै हाम्रो को आर्टिस्ट, हाम्रो सिनेमा आँखासँग जोडिएका कलाकारहरू, ठुल्ठुलो कलाकारहरू, थिएटरमा जीवनै बिताउनु भएको कलाकारहरू लिएर आँखा सिनेमा बनिरहेको छ होइन। अनि एउटा हामीले कुनै समयमा चाहिँ थिएटरका कलाकार भनेपछि फिल्म सुपरहिट हुने भन्ने थियो, त्यसपछि फेरि कन्ट्राडिक्ट भएर थिएटरको कलाकार मात्रै भएर हुँदैन भन्ने एउटा दोधारेपन भाषा पनि आइरहेको छ होइन। खासमा के हो त? मेहनतले सिनेमा राम्रो बन्ने हो या थिएटरका कलाकारले राम्रो बन्ने हो, एक्टिङले राम्रो बन्ने हो, पर्फर्मेन्स डिरेक्सन के हिसाबले चाहिँ राम्रो?
यस्तो छ, कस्तो छ भन्दाखेरि अब थिएटरकै कलाकारले राम्रो बन्छ भन्ने पनि त्यो होइन, किनभने फिल्म स्कुलहरूमा पनि उहाँहरूले पनि एकदम मिहिनेत गर्नुहुन्छ होइन। अब उहाँहरूको प्रोसेस अर्को होला, हाम्रो थिएटरको प्रोसेस अर्को छ, तर गोल त त्यही त हो नि होइन।
हो।
राम्रो एक्टिङ गर्ने, राम्रो काम गर्ने, आफूलाई एक्सप्लोर गर्ने कुराहरूको त्यही त हाम्रो गोलै हो नि त। सो एउटा ब्युटिफुल स्क्रिप्ट भइदियो भने, ब्युटिफुल तरिकाले चाहिँ डिरेक्टरलाई डिरेक्सन गरिदिनु भयो भने, ब्युटिफुल तरिकाले चाहिँ तपाईँको टिमले चाहिँ आफ्नो इफोर्ट लगाउनु भयो भने होइन, त्यो एकदम मजाले राम्रो हुँदै हुँदै जाने हो कि। यो एउटा मात्रै होइन, डिरेक्टरको मात्रै होइन, एक्टरको मात्रै होइन, राइटरको मात्रै होइन, धेरै यस्ता यस्ता स्क्रिप्टहरू छन् एकदम राम्रो स्क्रिप्ट पछि चाहिँ सुट भइसकेपछि चाहिँ अलिकति जुन सोचेको हुन्छ त्यो टाइपको चाहिँ प्रडक्ट नआउने, त्यस्तो टाइपको पनि भइरहेको हुन्छ। त्यो भएर चाहिँ सबैको इफोर्ट चाहिँ चाहिन्छ त्यहाँ चाहिँ।
आँखामा चाहिँ कस्तो थियो त बोन्डिङ टिमको?
आँखामा चाहिँ कस्तो थियो भन्दाखेरि अब जोनले लेखेको हो नि त, जोन योन्जनले लेखेको होइन, डिरेक्सन पनि उसले नै गरेको, अनि एकदम ब्युटिफुल तरिकाले लेख्नु भएको थियो होइन जोनले चाहिँ। अनि जतिखेर हामी डिस्कसमा बस्थ्यौँ एकदम मजाले हामीलाई बुझाउने कि यसको यो हो, यसले चाहिँ सोच्नुपर्ने यो कुरा हो।
ए।
अनि उहाँकै गाइडलाइन्समा म बसेर चाहिँ हामी जति पनि एक्टर्सहरू छौँ नि, अनि त्यसरी काम गऱ्यौँ। आफ्नो कुरा कहिलेकाहीँ लागेको कुरा हामी भन्ने, अनि एडभाइस लिने, अनि त्यो कुरालाई सजेसनको रूपमा चाहिँ त्यो सब गरेर हामी अगाडि बढ्यौँ।
ए।
त्यो भएर चाहिँ आँखा चाहिँ एकदम ब्युटिफुल सिनेमा बनेको छ।
यसमा चाहिँ अब सिनियर एक्टरहरू पनि धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले पनि केही न केही त रोल प्ले गर्नुहुन्छ होला सिनेमालाई राम्रो दिशातर्फ लैजानलाई।
हजुर।
यसको लागि चाहिँ हजुरलाई धेरै धेरै शुभकामना छ।
Thank you so much. Thank you.
अरू केही भन्न बाँकी छ भने चाहिँ प्लिज दर्शक।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब आँखाकै कुरा गरौँ होइन, यो आँखा चाहिँ असोजको 11 गते आइरहेको छ होइन, अनि यो चाहिँ हाम्रो आफ्नो कथा हो, मौलिक कथा हो।
हजुर।
सो सबैले चाहिँ एकचोटि हलमा गएर चाहिँ यो फिल्म हेरिदिनुहोस्, किनभने हामीले धेरै दुःख गरेर यो फिल्म बनाएको छौँ, के अरे ग्राउन्ड लेभलदेखि नै होइन, धेरै कठिनाइहरूलाई चाहिँ भोगेर सङ्घर्ष गरेर होइन, अनि यहाँसम्म हामी पुग्यौँ।
हजुर।
त्यो भएर चाहिँ मलाई लाग्छ कि एकचोटि तपाईँहरूले हेरिदिनु भयो भने होइन, सबैले जति पनि अडियन्स हुनुहुन्छ, पब्लिकहरू हुनुहुन्छ हाम्रो नेपालको, नेपाल बाहिर, सबैले हेरिदिनु भयो भने केही न केही छाप छाड्छ कि भन्ने चाहिँ, केही नै अब हेर्ने मान्छेहरूको दृष्टिकोण केही चेन्ज हुन्छ कि, जुन कुरा हामी देखाउन खोजिरहेका छौँ। त्यो भएर चाहिँ प्लिज एकचोटि हलमा गएर यो सिनेमा चाहिँ हेरिदिनुहोस्।
सिनेमा राम्रो बनेकोमा हामी एकदमै विश्वस्त छौँ।
Thank you.
असोज 11 गते आँखा सिनेमा हेर्न नभुल्नुहोला।
हजुर,
Thank you so much.
thank you so much.